यो चाहिँ बेलुका। 3 घन्टाको फरकमा हो भाइ।
ए।
बिचरा गाह्रो पर्दो रहेछ नि, अब 2 दिन जति चाहिँ उभेको उभे गर्थ्यो, अनि हामी चाहिँ आउँदै हेर्थ्यौँ, अनि एउटा ब्यायो, त्यहाँदेखि एकछिनमा त अब साथी पो छ होला भनेको त फेरि अर्को पनि ब्यायो, अनि छक्कै पऱ्यौँ हामी।
तपाईँहरू पनि अचम्मै मान्नुभयो होला।
हजुर।
यो फर्स्ट टाइमै भन्नुपर्छ होला सर।
ए हजुर हजुर।
यहाँ गाउँतिर कतै कतै सुनाइमा चाहिँ आएको थियो, देखेको थिएन। यसपालि चाहिँ अचम्मै अचम्मै लाग्यो।
ए।
यो हो रोङ गाउँपालिका वार्ड नम्बर 3 स्थित चिन्डेपानीमा रहेको धनप्रसाद लाप्चाको गाईगोठ। यो गोठमा अहिले एउटा गाई माउले चाहिँ दुईवटा जुम्ल्या बच्चा ब्याएको छ। म त्यही हेर्नका लागि गएँ त्यहाँ। त्यहाँ उहाँहरू दम्पति नै एकदमै व्यस्त हुनुहुँदो रहेछ गाई धन्दा गर्नका लागि एका बिहानै। सामान्यतया बाख्रा लगायतका जनावरहरूले चाहिँ जुम्ल्या बच्चा अथवा दुईटा, तिनवटा, चारवटासम्म पनि ब्याएको कुरा हामीले देखेका छौँ, सुनेका छौँ। तर गाईले चाहिँ अलिक कम जन्माउँछ यस्तो जुम्ल्या बच्चाहरू। त्यही हेर्नका लागि म यो गोठमा आएको छु र एउटा भिडियो पनि खिचिरहेको छु। यतिखेर तपाईँले यो दृश्य हेरिराख्नु भएको छ। पहाडी एरियामा प्रमुख आम्दानीको स्रोत नै हुने गरेको छ गाईको दुध र गाईको दुध मनागी बेचेर उहाँहरूले आम्दानी गर्दै आउनुभएको छ। धेरै पहिलेबाट नै गाई पाल्दै आए तापनि अहिलेसम्म जुम्ल्याहा बच्चा नजन्मेको र आफूहरू पनि आश्चर्य परेको बताउनुहुन्छ धनप्रसाद लाप्चाकी श्रीमती कुमारी लाप्चा।
दिदी नमस्कार।
नमस्कार।
हजुरको यो गाई है कहिले ब्याएको?
हजुर हजुर, यो अस्ति सोमबार 15 भयो, अब यो सोमबार 22 हुन्छ।
ए यो गोरु नै हो कि एआई गर्नुभएको?
यो यही गरेको।
एआई गरेको। अब यो फर्स्ट टाइम होला तपाईँहरूको यसरी डबल जुम्लिया ब्याएको चाहिँ?
हजुर हजुर, फर्स्ट टाइम हो।
हजुर।
अनि
अनि यस्तो कहिले भएको थियो तपाईँको यो गोठमा?
यस्तो थिएन, पहिला ब्याएको थिएन, यसपल्ट चाहिँ यही गरेकोमा हामी पनि छक्कै पऱ्यौँ अब दुइटा जन्मिँदा। अनि तिनीहरूलाई नै अब दुध त ठिकै 3 टाइम छोडिदिन्छौँ, अनि मान्छे अलिअलि दिन्छौँ।
हजुर। ए यो माउबाट चाहिँ कति लिटर जस्तो आउँदैछ?
यसले 7 लिटर जति त दिन्थ्यो, अब अहिले बच्चाले गर्दा 4 लिटर, बच्चा दुइटालाई दिनुपर्छ, अहिले 4 लिटर जतिमा झरेको छ।
ए यो कति बेत भइसकेको गाई हो?
3 बेत भयो भाइ।
ए यो लोकल?
हजुर हजुर, लोकल।
लोकल नै हो नि त गाई त होइन? ए अनि यो जन्माउने बेलामा आमालाई त्यस्तो गाह्रो त परेन होला? कति घन्टाको फरकमा?
3 घन्टाको फरकमा हो भाइ।
ए
बिचरा गाह्रो पर्दो रहेछ नि, अब 2 दिन जति चाहिँ उभेको उभे गर्थ्यो, अनि हामी चाहिँ आउँदै हेर्थ्यौँ, अनि एउटा ब्यायो, त्यहाँदेखि एकछिनमा त अब साथी पो छ होला भनेको त फेरि अर्को पनि ब्यायो, अनि छक्कै पऱ्यौँ हामी।
तपाईँहरू पनि अचम्मै मान्नुभयो होला।
हजुर।
ए भनेको यो बहर र बाछी हो?
बहर बाछी।
कुन चाहिँ जेठो अगाडि जन्मे हो?
उतापट्टिको कालो चाहिँ अगाडिको हो, त्यो 12:30तिर ब्याएको, यो चाहिँ त्यस्तै 2-3 बजी थियो होला यो बहर चाहिँ।
हजुर।
यो चाहिँ अलिक ठुलो छ, बाछी अलिकति।
ए ए दिउँसोको समयमा?
हजुर, दिउँसो छ।
ए अनि यो दुध दुहुनु पनि पर्यो, अब संस्था पनि लानु पर्यो, अनि उनीहरूलाई पनि दिनु पर्यो, कसरी मिलाउँदै हुनुहुन्छ?
अब यिनीहरूलाई बिहान 3 टाइम भनौँ न, दिउँसो पनि छोड्छौँ, अनि अब घाँस नखाने भइन्जेलसम्म चाहिँ अब 3 टाइमै दिँदैछौँ।
ए अब यहाँ अरू पनि पाल्नु भएको रहेछ, अरू पनि छ होला जन्मिनेवाला, कोही दुधै पनि गर्नु भएको छ होला होइन?
हजुर हजुर हजुर, अब यो रातो पनि जन्मिन्छ।
ए तपाईँहरूको पनि अटुट नै हुन्छ गाई?
हजुर, अलिअलि टुट्दैन भाइ, कम्ती कम्ती भए पनि टुट्दैन, चियामा खाने।
ए अब आमदाम तपाईँहरूलाई छिटो भयो, सजिलो भयो दुइटा एकैचोटि भ्याइराख्दा होइन?
हजुर, अलिअलि भए पनि यसो आयस्रोत हुन्छ।
ए
बिउँ त अधेरो छ र नि भाइ।
ठिकै छ।
उहाँहरूले बच्चाको लागि 3 टाइम समय छुट्याइदिनु भएको रहेछ। दुध चुसाउनुको लागि बिहान एक टाइम, दिउँसो एक टाइम र बेलुकी एक टाइम।
दैनिक दुध सङ्कलन गर्ने दुध संस्था पनि उहाँहरूको घरबाट निकै नजिकमा रहेको छ र उहाँहरूको अहिले प्रमुख आम्दानीको स्रोत पनि गाईको दुध नै बन्न पुगेको छ। उहाँहरू त्यति मात्र नभएर कृषि कर्ममा पनि निरन्तर लागिराख्नु भएको छ। यी दुवै बाछी र बहरको स्वास्थ्य भने एकदमै राम्रो रहेको छ। पहिला पहिला अरूकोमा सुने तापनि यो पटक आफ्नोमै यस प्रकारको बच्चा जन्मेको भनी बताउनुहुन्छ धनप्रसाद लाप्चाको भाइ।
तपाईँहरूकोमा त यसरी यो जुम्ले बच्चा जन्मेछ।
हजुर,
यो यस्तो कहीँ सुन्नु भएको थियो, गाउँघरतिर हुँदै आएको थियो कि यो फर्स्ट टाइम तपाईँहरूकोमै चाहिँ यस्तो खालको जन्मियो?
यो फर्स्ट टाइमै भन्नुपर्छ होला सर।
ए हजुर हजुर।
यहाँ गाउँतिर कतै कतै सुनाइमा चाहिँ आएको थियो, देखेको थिएन। यसपालि चाहिँ अचम्मै अचम्मै लाग्यो।
ए यहाँले अब यो यिनीहरूलाई चाकर चोकर अब यो घाँस खोलेहरू पुऱ्याउनु चाहिँ अलिकति गाह्रो हुन्छ नि। अब यसरी गाईहरू पालिराख्दा कस्तो खालको घाँसहरू दिँदै आउनु भएको छ गाईहरूलाई चाहिँ?
होइन, घाँस त अब बर्खाको सिजन छ, अलिक अब राम्रै खुवाउनुपर्छ पहिलो गाईलाई, सुत्केरी गाईलाई है, राम्रै छानेर।
हजुर।
यो पराल सराल खुवाउने कुरा चाहिँ छैन, पहाड लाइनमा पर्यो, यस्तै छ।
अब यो अलिकति पहाड लाइन भएर पनि होला। हजुर। ए अनि डक्टर नै ल्याउनु पर्यो कि यो आफै नै भयो त यो अस्ति ब्याउने बेलामा चाहिँ?
यो आफै जन्मायो। यो डाक्टर लाउनु पर्दाखेरि चाहिँ अलिकति एउटाको साथी नझरेको कारणले अलिक समस्या देखाएर चाहिँ एकछिन चाहिँ बोलाउनु पर्ने भएर बोलाइयो।
ए ए ए तपाईँहरूसँग यो पशु डक्टर नजिकै उपलब्ध हुनुहुन्छ?
नजिकै भन्दा पनि यसो 2-3-4 किलोमिटर परै छ।
ए त फोन गर्दा भइहाल्छ।
यसो फोन सम्पर्कले आइपुगिहाल्नुहुन्छ।
ए अब पहिला जस्तो गोरुको व्यवस्था अलिकति हराउँदै गयो है, सबै एआई हुन्छ।
हजुर हजुर। सबै यहीको कारण, सबै यही नै गरिँदैछ। अब गोरुको लगभग यहाँ त्यति भेटिँदैन पनि।
ए हजुर। अनि अलिक अचम्म मान्नुभयो या ठिकै छ, कस्तो लागिरहेको छ तपाईँहरूलाई यो दुई?
अचम्म त अलिकति अचम्मै, अनौठो, तर पनि यसो देख्दाखेरि खुसी पनि लाग्यो।
अलिक अनौठो लागिरहेको छ? ए
दुई दुईवटा जन्मिँदाखेरि बच्चाहरू स्वास्थ्य नै छ, राम्रो छ।
किनभने बच्चाहरू अलिकति हेल्दी स्वास्थ्य नै रहेछ नि त।
यतिको अब हुर्कीको भनौँ, अब यतिको बाँच्छ होला भन्ने आशा छ।
ए ए तपाईँहरूको बुवाहरूले पनि अब पहिलाको उयो खासै थाहा छैन भन्दै आउनुभएको नै छ होला होइन?
हजुर हजुर हजुर, थाहा छैन त्यस्तो यस्तो हुन्थ्यो भनेर।
ए ए अब एकमा अलिकति अचम्म पनि तर पनि खुसी हुनुहुन्छ।
खुसी नै छौँ।
ए ल हस्।